यता भने थाहा।
ठिकै छ। भनेपछि अब 40 मिनटपछि अब हाम्रो यो जुम काटिहाल्छ। अब एक सेसनले नभला, हामी फेरि रिकनेक्ट
यसो अब हाम्रो विषयवस्तुमा प्रवेश गरौँ।
विषयमा जाउँ।
साथीहरू कतिजना हुनुभयो त भन्दाखेरि खोइ?
हामी 14जना भइयो।
14 सर हामी त।
यहाँ 14जना भइयो। हाम्रो घरमा चाहिँ दुईजना छौँ है सर। हामी यहाँ त हाम्रो पनि हिसाब एकजना हो नि, दुईजना हिसाब गर्नुपर्छ।
14जना भइएछ, ठिक छ।
ए, हस् सर, ठिक। ल, विषयवस्तुतिर जाउँ सर, अब नत्र भए फेरि
त्यही त, अब अस्ति हामी दुइटै मिटिङमा नहुने साथीहरू पनि हुनुहुन्छ कि को हुनुहुन्छ? हाम्रो मालती म्याम हुनुहुन्छ जस्तो छ।
मालती म्याम हुनुहुन्छ, अशोक सर हुनुहुन्छ।
नवराज सर, ए नवराज सर पछिल्लोचोटि हुनुहुन्थेन क्यार?
नवराज सर
म थिइनँ पछिल्लो चाहिँ।
पछिल्लोचोटि म पनि थिएन सर, प्रमोद म
पऱ्यो त्यो बेला।
ए, प्रमोद सर पनि अँ।
म थिएन सर, अब यहाँ अब साधनको अभावले पुग्न सकिएन सर।
हो त नि।
त्यही त, अब धेरै किन अल्मलिरहनु, ठ्याक्क कुरा गरौँ।
साधन थिएन सर,
अब हामीले फर्स्ट टर्मको लागि करिबन सबै क्वेसनहरू बनिसकेका होइन त प्रहलाद सर? अब त्यसमा थप्नु पर्ने, घटाउनु पर्ने, कोही साथीहरूले कतै छुटेको अथवा केही देखेको कमेन्टहरू, सुझावहरू छन् भने अब यहीँबाट के गर्नुपर्ने हो गरिहालौँ, होइन?
हो।
अनि के भन्छ, अब 9 कक्षाको चाहिँ कम्पलसरी म्याथको मालती मिसले लेख्नु भएको देखेको थिएँ मैले, इङ्ग्लिस मिडियममा भएन भनेर।
हजुर हजुर।
त्यो अस्ति त्यहाँ म्याम हुनुहुन्थेन क्यार। हामीले के मिडियमबाट बनाउने भन्ने कुरामा चाहिँ 7सम्म चाहिँ अब स्याउरी भूमिमा कम्पलसरी इङ्ग्लिसबाटै पढाइ हुने भएकोले त्यो चाहिँ अनिवार्य गरौँ। 7सम्म चाहिँ इङ्ग्लिस मिडियम दुवै गरौँ। अरू विषयमा साथीहरूले केही नभनेकाले नेपाली नै रहेछ कि भनेर मैले त्यसमा इङ्ग्लिस ट्रान्सलेट गरेको छैन। त्यो पर्ने अवस्था के कसो छ, त्यो हो भनेदेखि त्यसलाई पनि सच्याउन कुनै ठुलो कुरो भएन।
हजुर हजुर हजुर।
अब अरू मैले देखेको चाहिँ एउटा चाहिँ भनिहालेँ है, 6 कक्षाको हामीले फर्स्ट टर्मको लागि फ्र्याक्सन भनेर पनि यता टर्म छुट्याएका छौँ, तर फ्र्याक्सनबाट क्वेसन नभएको मैले महसुस गरेको छु। उता पेरिमिटर, एरिया त तपाईँको मेन्सुरेसनबाट चाहिँ क्वेसन आयो,
हो।
फ्र्याक्सनबाट चाहिँ आएन कि जस्तो लाग्यो मैले सर हेर्दाखेरि है, मैले त्यो झुकेको नै हुन सक्छु, त्यो हो कि जस्तो लागेको छ। अब त्यही ठिकै छ भने ओके, अब त्यसमा केही गर्न सकिन्छ भने साथीहरूको के छ सुझाव भन्नु होला।
स्क्रिन सेयर गरौँ है त सर, मैले गरिसकेको छु, देखियो नि होइन सर?
हुन्छ हुन्छ सर। त्यो 6 कक्षाको हामीले फर्स्ट कन्टेन्ट डिभाइड गरेको थियो नि सर, फर्स्ट टर्मको कन्टेन्ट, त्यो पनि एकचोटि नत्र भनेदेखि, किनभने हाम्रो फर्स्ट टर्मको सबै कन्टेन्ट कभरेज गर्दाखेरि बेटर होला नि त। कन्टेन्ट चाहिँ कभरेज गरौँ।
छुट्टै छ होइन त्यसमा? हो,
कन्टेन्ट त कभरेज गर्नै पर्छ सर, किनभने हामी त्यही अनुसारको कन्टेन्ट बनाएको छ नि, कभरेज त गर्नै
कन्टेन्ट कभरेज गर्नकै लागि हामीले डिभाइड गरेको हो। त्यस कारणले अब त्यो मैले राम्ररी सर हेरिनँ कि अथवादेखि के भयो, एकचोटि 6 कक्षाको त्यो फ्र्याक्सनबाट क्वेसन छैन कि जस्तो लागेको छ।
गोपाल सरले बनाउनु भएको छ यो क्वेसन, क्वेसन एकदम राम्रो बनाएको छ। कन्टेन्टमा चाहिँ त्यहाँ अब अलिकति छुट्यो कि के छ है, हेरौँ यसलाई। देखिया छ नि सर स्क्रिन मेरो?
स्क्रिन देखिया छ सर, अब क्लिक गर्नु न, देखेको छ।
त्यहाँ मोबाइलमा जुम गर्यो भने
9-10 को सीमा हेऱ्यो सर, 9-10 को सीमा त लगभग लगभग कन्टेन्ट सबै समेटिएको छ सर। म त यसैलाई ओके गरेँ सर, अब सरहरूको के धारणा छ, मेरो विचारमा त्यही ओके छ सर।
कन्टेन्ट कभरेजमा 9 कक्षाको सीमा कुनै समस्या छैन, त्यो चाहिँ मैले 2-3 चोटि हेरेर कन्टेन्ट कभरेज गरेको छु।
9-10 को त ठिक हो सर, सी म्याथको सर। 9-10 को सी म्याथको म पढाउँछु सर, सी म्याथको मलाई थाहा छ। मैले हेर्दाखेरि मेरो लागि त सर पुरै कभरेज लगभग लगभग 99% समेटिएको छ सर। अब ओके, म त्यहीलाई गर्छु सर। अब सरहरूको के धारणा छ?
म एकैछिन बोलेँ है।
ए हुन्छ।
सर म्याम सबैजनालाई नमस्कार।
नमस्कार।
म्याम नमस्कार। म्याम नमस्कार।
कोर्स पुरै देखियो कि सर, त्यो फर्स्ट टर्मको लागि जुन भनेको थियौँ नि हामीले कन्टेन्ट, मैले त्यो मात्रै कभर गरेको थिएँ स्टुडेन्टहरूलाई, रिभिजन गराएको लगभग 15-20 दिन हुन लाग्यो। अनि यसमा मेन्सुरेसनको पनि देखेँ, सर्कलका थ्योरमहरू पनि देखेँ, अनि उता स्ट्याटिक्सको कुराहरू पनि देखेँ। अनि त्यो हुँदाखेरि त फर्स्ट टर्म भन्दा नि त्यो त 99% कोर्स नै होल्ड भएको पो देखेँ त मैले त।
सर, अति त्यसो भए तपाईँ कन्टेन्ट हेर्नु भएको छ कि छैन? त्यो फर्स्ट टर्ममा कुन कुन पढाउनु त्यो तपाईँसँग छ कि छैन?
फर्स्ट टर्मको कन्टेन्ट हजुरले हेर्नु भएको हो र मलाई त मिस कन्टेन्ट हेर्नु त फर्स्ट टर्मको
मैले हेरेको छु, हेरेको छु सर, छैन नि।
हो।
हामीले पढाउनु पर्ने टपिक्स भने 10 क्लासको टपिक्स यहाँ मसँग छ, त्यो ग्रुपमै भए भएर सजिलो भएको।
हेर्नु त एकचोटि। मैले पनि क्वेसन चाहिँ मैले राम्रोसँग हेरेको छुइनँ है, 10 कक्षा कम्पलसरी हेर्दा चाहिँ
मैले हिजो क्वेसन के हेरेको सर, हेर्दाखेरि सबै 100% आएको छ।
मैले हेर्नै भएको छैन।
अनि कन्टेन्ट चाहिँ कुन कुन छ भन्नु पर्छ है।
कन्टेन्ट चेन्ज भयो त सबैकोमा, सबै किसिमको त नआउनु पर्ने।
सर, हामीले जति पढाउने भनेर फिक्स गरेका छौँ त्यतिबाट चाहिँ छैन सर।
ए होइन होइन मालती मिस, त्यस्तो होइन है। तपाईँले हेर्दाखेरि रङ हेर्नुभयो कि के हेर्नुभयो? कन्टेन्टमा पिरामिड र
छ नि, पिरामिड र कोन राखेको छ नि त हामीले फर्स्ट टर्मलाई।
कोन मात्रै भनेको छ त्यहाँ। तपाईँको जोइन्ट फिगरहरू त भनेको छैन। पिरामिड र कोन मात्रै भनेको छ, त्यसको कम्बाइन्ड फिगर कहीँ पनि छैन।
पिरामिड तथ्याङ्क सबै राखेको छ सर त हामीले त। एकचोटि स्क्रिन सेयर गर्नु पर्ला सर, एकचोटि स्क्रिन सेयर गर्नु त 9 10को सर त्यो फर्स्ट टाइमको लागि।
यो छको यो भयो होइन सर, छको भयो। 10को सिम्याथ भन्नुभयो, 10को सिम्याथ होइन त?
स्क्रिन
10को सिम्याथै जाउँ त गुरु पहिला।
ल।
10को सी म्याथको, 10को सी म्याथको प्रथम पत्रको फर्स्ट 10को सी।
के भयो सर हजुरलाई समस्या पऱ्यो? त्यहाँ मेसेन्जरमा छ त लिङ्क ठ्याक्क हाम्रो ग्रुपमा। यो 10को सिम्याथ सर मेसेन्जरमा छ सर, ग्रुपमा हेर्नुहोस्।
अनि ओके गर्नु, अनि ओके गर्नु न सर, त्यो स्क्रिन त पुरै खोल्नु न।
हजुर।
फाइल खोल्नु सर, फाइल।
हो, हाम्रो ग्रुपमा छ नि।
फाइल खुलिएको छैन सर।
स्क्रिन आएन सर?
फाइल खोल्नु सर, फाइल खुलेको छैन सर, फाइल खोल्नु न।
स्क्रिन त आयो।
फाइल खोले छैन भित्र।
ल सर, ल स्क्रिन के भयो सर? यो खुलेन? यहाँ त खुले देखियो त, फेरि अर्को विन्डो पऱ्यो के?
छैन सर। छैन सर, खुले।
ए, त्यो पिडिएफहरू क्लास वाइज मात्रै देखाइरह, भित्री खुले छैन।
ल सर, ल। इन्टायर स्क्रिन गर्नु पऱ्यो भने सबभन्दा राम्रो यहाँ।
सर, म म्यासेन्जर म खोल्छु, अनि त्यसपछि म्यासेन्जरबाट पनि एकचोटि म कन्फर्म गर्छु सर है।
क्लास 10।
होइन, यसो छ, 10 कक्षाको कम्पलसरी म्याथले करिबन करिबन हामीले क्षेत्र त सबै ओगटेका छौँ नि त।
हो, त्यहाँ अब
त्यही त सर, मेरो विचारमा।
त्यही भएर उहाँ मिसलाई चाहिँ सबै फुल कन्टेन्ट फाइनल कोर्सकै जस्तो लागेको हुनसक्छ।
सर देखियो सर अहिले स्क्रिन?
ए।
अहिले
स्क्रिन त अघि पनि यतिको देखेकै हो।
छैन सर।
देखिएन सर।
यसपछि चाहिँ खुलेन सर।
यहाँ त खुलिरहेछ त, भयो के त?
छैन सर, देखिएको छैन सर स्क्रिनमा।
के ब्लर आयो हो?
स्क्रिनमा खुल्यो होला,
ब्लर भन्दा नि त्यो क्लास वाइज पिडिएफ मात्रै देखाइरहेछ सर, भित्री फाइल खोले छैन।
छैन।
ए ए ए ए ए ए ए ल ल, यहाँ मैले
भित्री भएको छ।
सेयरमा यहाँ के गर्नु पर्यो? मैले बेसिक इन्टायर स्क्रिन गर्नु पर्यो क्यारे होइन? यहाँ के हो यो? बिर्सिसक्यो है, अस्ति न अस्ति न गर्ने। स्क्रिन सेयर अहिले देखियो सर?
देख्छ, देख्यो।
हो, ल।
ल त्यही त अब सर, यसमा एकजना सरले पढेर सुनाउनु न।
मालती म्याम?
त्यो म्यामलाई हेर्न लगाउनु।
हजुर हजुर, म सुनिरहेको छु। मेरो बाबु सुत्या भएर म धेरै
यसमा एक नम्बरमा सेटको क्वेसन छ, यो हाम्रो भइहाल्यो। 2 नम्बरमा एउटा परीक्षामा सम्मिलित, यो पनि सेटकै क्वेसन छ। 3 नम्बरमा यो अब यो चक्रीय ब्याज साधारण ब्याजवाला क्वेसन होला यहाँ, यो पनि हाम्रो भयो।
हो।
4 नम्बरमा नि त्यही छ, सिआइएसआईकै प्रब्लम छ। 4 नम्बरसम्म यहाँ पुग्यो। 5 नम्बरमा जनसङ्ख्या वृद्धिको क्वेसन छ।
ठिक छ।
6 नम्बरमा एउटा कारको मूल्य यति भन्छ घट्दै जान्छ, यो डिप्रिसिएसन क्वेसन रहेछ 6 नम्बरमा, मूल्यह्रास।
ठिक छ। त्यही भयो।
7 नम्बरमा एउटा वर्ग आधार भएको पिरामिड हो, ठिक छ, हामीले भनेको यो हो 7 नम्बर। 8 नम्बरमा पनि त्यही पिरामिडकै क्वेसन रिपिट भएको छ। त्यसपछि गएर 9 नम्बरमा कोनको क्वेसन छ यहाँ सोलीको। 10 नम्बरमा खण्डीकरण विधिबाट हल गर्नुहोस् भनेको छ। यो अब वर्ग समीकरण भनेको छौँ नि त हामीले छुने भनेर।
वर्ग समीकरण।
अनि 10को हो, 10को खमा चाहिँ यो पनि इक्वेसन, अब यो वर्ग समीकरणकै अब यो वाला आयो होइन, यो अनुपातवाला के अरे ऱ्यासनल फ्र्याक्सन।
वर्ग समीकरण त थियो त।
भिन्नवाला सर।
यो आयो। 11मा दाजुभाइ हालको उमेर भनेपछि अब यो पनि वर्ग समीकरणबाटै आयो।
11।
यो क्वेसनबाट अलिक बढी क्वेसन आयो क्या हो त्यसो भए होइन, अरू त ठिकै छ। हाम्रो खाइमाली सरले बनाउनु भयो क्वेसन। यो क्वेसन त यही हामीले त भनेकै हो, यो यति यति नै भनेको हो भने चाहिँ।
अब फर्स्ट टर्मको फर्स्ट टर्ममा त अलिक बढी बढी पर्छ सर।
11 नम्बर यो भयो। 12 नम्बरमा 2 अङ्कले बनेको एउटा धनात्मक सङ्ख्या, यसको विपरीत सङ्ख्या, यो पनि वर्ग समीकरण परिहाल्यो।
त्यो पनि त्यही।
13 नम्बरमा एउटै आधार र उही समानान्तर, यो अब ट्रायङ्गल पाम थ्योरमबाट परिहाल्यो। 14 नम्बरमा वृत्तको केन्द्रबिन्दु भएको यो परिधिवाला, यो पनि अब फर्स्ट वृत्तको हामीले एउटा कि दुईटावाला भने दुईटा
पहिलो साथी भइगयो अब।
दुईटा दुईटा भनेको थियौँ, त्यो भइहाल्यो।
एउटै वृत्त चाप।
15 नम्बरमा गएर अब यसमा मध्यिका निकाल्ने कुरा आयो, मध्यिका निकाल्ने होइन मध्यिकावाला।
तथ्याङ्क शास्त्र।
अनि त्यसपछि गएर 16 नम्बरमा मध्यक पत्ता लगाउने, मध्यक र मध्यिका फेरि। अब यही हो क्वेसनहरू त, यसमा सबै कभर भए देखियो देखिन त पहिलो पहिलो एक्सर्साइजको गर्दाखेरि यस्तो भयो होला। अब हामीले सबै च्याप्टरलाई एउटा दुईटा एक्सर्साइज भनेको थियौँ नि त मालती म्याम,
होइन हो सर, हाम्रो कन्टेन्ट अनुसार ठिक छ सर क्वेसन।
होइन त?
हामी त यही गरेको थियौँ सर,
हामीले
हो
यही यो पाठ पढाउनु भनेर।
फर्स्ट टर्ममा समूह पनि भनेकै छौँ, चक्रिय
सर, राम्रो।
हो
ब्याज पनि भनेकै छौँ, जनसङ्ख्या वृद्धि र मिश्र ह्रास पनि भनेका छौँ, पिरामिड र सोली पनि भनेको छ, वर्ग समीकरण पनि छ, त्रिभुज र चतुर्भुज छ, अनि वृत्तको साध्य 1 र 2 छ, तथ्याङ्क शास्त्र फुल कभरेज छ।
हो
भनेपछि क्वेसनमा सायद त्यस्तो ऊ छैन।
छैन, बाहिर त छैन, बाहिर छैन। अब यो चाहिँ अब पढाउन चाहिँ हामीले कति भ्याइया छ कि छैन भन्ने हो। यसलाई यस्तो गर्ने, अब हामीले चाहिँ यो वर्ड फाइल पनि छ स्कुलमा, हामी अब वर्ड फाइल पनि पठाउँछौँ होइन सर?
हजुर।
हजुर हजुर, वर्ड फाइल पठाउनु पर्ने सर।
वर्ड फाइल चाहिँ स्कुलको आवश्यकता अनुसार थप्ने अथवा घट्ने, एडिट गर्ने, च्याप्टरको कुनै रिपिट गर्ने छ भने अब आफैले
त्यही गऱ्यौँ नि त, वर्ड फाइल पठाउँ हुन्छ।
एडिट गरेर गर्नु पर्ला। अब मलाई नि यहाँ समस्या छ कतिपय, अब यहाँ चाहिँ पुग्ने अवस्थै छैन। अब अगाडि बढ्ने कुरो भएन, अब रिभिजनमा गर्नु पर्यो। अब यो 9 कक्षा 10 कक्षाको यो ठिकै छ त्यसो।
हो। अब एक त त्यही सर, त्यही।
सर यो म बोलेँ सर।
हजुर सर भन्नुहोस् त।
हेलो यो
हजुर सर, भन्नु न।
सञ्जय सर, फाइनल सर।
क्वेसन नम्बर 12मा त्यहाँ मैले थोरै गल्ती देखाएको छु, त्यो एकचोटि मिलाइदिनु नि सर। क्वेसन नम्बर 12 एकचोटि हेर्नुहोस् त सर।
क्वेसन नम्बर 12मा 2 अङ्कको धनात्मक सङ्ख्या,
एडिट गर्न मिल्छ।
त्यो क को प्रश्न सर, क को प्रश्नमा 10को स्थानमा र 21 भनेको छ, त्यहाँ 1को स्थान हुनुपर्ने हो सर, त्यहाँ 21 भएको छ, 2 बढी आएछ।
10 स्थानको अङ्क यक्स र
एक स्थानको अङ्क वाइ,
21।
एक स्थानको अङ्क वाइ।
त्यहाँ 21 भएछ सर, त्यो
ए
एक नै हुन्छ सर।
त्यहाँ 1 हुनुपर्ने हो।
हो हो,
प्रिन्ट मिस्टेक।
अब यहाँ त हुँदैन यसलाई होइन, वर्ड फाइलमा गरौँला म।
ल धन्यवाद सर।
ठिकै छ, यसको उसमा वर्डमै गर्दा ए यो वर्डमै काम गरिरहनु भएको छ?
होइन अहिले वर्डमा त्यो त पिडिएफ हो सर, पिडिएफ
पिडिएफ होइन यो?
पिडिएफमा हुँदैन सर, पिडिएफमा एडिट गर्न मिल्दैन।
मिल्दैन। म यसलाई उसमा गरौँला,
ए त्यही त।
मिल्दैन यो।
अनि
ठिक छ, होइन
वर्डमा।
एक चाहिँ त्यो सबै।
एउटा त्यो टिपोट गरेर राखौँला न त्यो गर्ने ठाउँमा, त्यो पछि एडिट गरे पनि भयो अब भरेतिर बिस्तारै।
यो वर्ड फाइल देखियो होइन सर?
देखियो सर, देखियो।
देखिया छ।
ल
हो, यो यसमा एडिट गर्न पनि मिल्छ सर, यो हाल्नु होला सर मेसेन्जरमा।
पछि मेल गर्दाखेरि चाहिँ यही गर्ने, हामीले वर्ड फाइलै गरौँला नि होइन सुरेश सर?
हो हो हो, हुन्छ।
यहाँ
वर्ड फाइल मेल गर्नु सर। सर अब मेल अब पर्सनल पर्सनलमा गर्नुहुन्छ कि स्कुलको मेलमा गर्नुहुन्छ सर?
एक को भन्नु पऱ्यो नि यसलाई होइन त? अनि यहाँ नि
यो क्वेसन सर।
हजुर।
अङ्क 10 भन्दा नि यहाँ 10 को भन्नु पऱ्यो, 10।
हो, अक्षरमा 1 र 10 लेखिदियो भने अझ बेटर होला सर।
हो लेखेँ सर मैले होइन, ठिक छ नि
मैले त हेरिरहेको छैन, आँखा दुखेर हो मेरो त त्यो।
ठिक छ सर, ठिक छ, देखिएको छ सर।
यो गरेँ सर मैले ल।
ठिक छ सर, ठिक छ, देखिएको छ सर।
हो
अब सेभ गर्नु सर, सेभ नगरेपछि फेरि अघिको नै आउँछ।
त्यो भयो सर, यो भयो। अब हामीलाई सबै क्वेसनहरू भइसकेको छ। 5 कक्षाको चाहिँ क्वेसन मेल पठाइसक्यो भन्नुभएको थियो हाम्रो बुढाथोकी सरले, त्यहाँ के मेल आइडी केही बिग्रो कि के भयो, अब त्यहाँ आइरहेको छैन त्यो, अब आउला त्यो पनि। 4 कक्षाको पनि हाम्रो राम सरले कता कता कोअर्डिनेसन गरेर पठाउनु भएको छ, त्यो पनि सबै क्वेसनहरू अब आए मोटामोटी।
अनि सर यो हाम्रो
गायत्री म्याम, गायत्री म्यामले 4-5 को क्वेसन भन्नुभएको थियो।
हजुर सर, हजुर, 5 को आइपुगेको छैन, 4 को त देखेँ।
4 को चाहिँ अब गर्न मिल्छ म्याम, त्यो डाउनलोड गर्न मिल्छ। अब 5 को पनि भोलि म हाल्छु म्याम, त्यहाँ सरले पठाइसक्नु भयो, त्यहाँ के मेल आइडी बिग्रेर होला मेरोमा आइपुगेन क्या, त्यो रेडी भइसकेको छ।
थोरै थोरै त्यहाँ अलिअलि मिस्टेक देखिएको छ, अब त्यो त आफैले सच्याइदिनु हुन्छ हुन चाहिँ।
त्यो मिस्टेक भएको कुरा म्यामले यसो नोटिस गरेर त्यही ग्रुपमा यसो भनिदिनु भयो भने त्यसलाई अब याद हुन्छ, त्यो नि गरौँला।
अलिअलि।
त्यही त माथिल्लो क्लासको मात्र कुरा भयो, हाम्रो कुरा भएन भन्नु होला म्यामले फेरि, होइन म्याम? अब 4-5 को लागि पनि विशेष गर्ने हो म्याम, त्यसमा पनि अब क्वेसन 4 को भइहाल्यो, अब 5 को मात्रै बाँकी त हो नि।
होइन, क्वेसन त राम्रो बनाएछ सर।
4 को पनि राम्रो क्वेसन बनाउनु भएको छ, 4 को पनि ठिक छ।
मैले हेरिसकेँ।
अब ग्रिडमा अब यो फर्स्ट टर्ममा अलिकति ग्रिड सबै मिलाउनलाई नि अलिकति गाह्रो हुने रहेछ।
क्वेसन राम्रो बनाएछ।
मोटामोटी क्वेसन चाहिँ कतिवटा आइटम र क्वेसन नम्बर मिल्यो भने अब यही ठुलो कुरा हो होइन सर, सुरेश सर अहिले?
अहिले हाम्रो चाहिँ त्यही क्वेसन, कतिवटा क्वेसन र त्यसको आइटमहरू।
हजुर।
जस्तो अब कति छ अरे सर, 12 33 होइन?
उसमा 4-8 को?
हजुर।
12 र 37 हो कि क्या हो?
37 कि 33 मात्र होला, 37 तलतिर होला, 4-5 के हो?
6-8मा 33वटा, त्यो 4 को 33वटा, त्यहाँ क्वेसन नम्बर 14 सम्म गएको रहेछ।
अहिले त्यो आइटम हो। अहिले दुईटा कुरा हामीले गर्नु पर्यो, क्वेसनहरू 12वटा र त्यो 33वटा आइटम मिल्नु पर्यो एक। दुई चाहिँ अब हामीले नै निर्णय गरेर जुन टर्मिनल वाइज रूपमा यति कन्टेन्ट कभरेज गर्ने भनेको छ त्यो कभर मिलाउँ।
हजुर हजुर।
र अब आइटम मेट्रिक्स र त्यो भित्रको क्वेसनको लेभलहरू जो छ नि, त्यसले चाहिँ त्यसको मर्म भनेको चाहिँ सबै कोर्स करिकुलम अनुसार कन्टेन्ट सबै कभरेज भइसकेको अवस्थामा त्यसले त्यो कल्पना गरेर भनेको हो।
हो।
अब अहिले त्यसलाई मिलेन भने पनि केही आपत मान्नुपर्ने कुरा भएन।
हजुर हजुर।
किनभने कहिलेकाहीँ नलेज लेभलको क्वेसन नै अर्को कक्षामा गएपछि त्यही अन्डरस्ट्यान्डिङ लेभलको हुनसक्छ पहिला होइन।
बोर्डको बिहान।
यो अब यो कुराहरूलाई चाहिँ बिस्तारै मिलाउँदै जानुपर्छ, फाइनलमा चाहिँ मिलाउनुपर्छ।
हो हो हो। अब यो यहाँ 4 को पनि टक्क यो आयो, यहाँ हाम्रो राम सरले पठाउनु भएको यो क्वेसन, यो अब जानकीतिर टाइप भयो क्या अरे क्वेसन चाहिँ यो उत्सव सर होइन सर?
अहिले उत्सव सरको then हो।
यो उत्सव सरले कोअर्डिनेसन गर्नुभएको छ। यो पनि उता फोटो आएको थियो पहिला, अनि ल है सर भनेर यहाँ प्रश्न नम्बर 16 सम्म गयो क्या। यो चाहिँ अलिकति यहाँ अब यो याद के भएन होला,
त्यो क्वेसन चाहिँ टाइप गर्न मात्र लाग्यो, हेर्न भ्याइएन क्या सर। त्यो चाहिँ अब जो जुन स्कुलमा पुग्छ त्यो चाहिँ अब कोही पढा होला कोही नपढा होला जस्तो अहिले भने जस्तै कुरो 10 को पनि हामीले काम चाहिँ एकदम राम्रो गऱ्यौँ, क्वेसन पनि असाध्यै राम्रो बन्यो, तर कति कोर्स चाहिँ करिकुलम डिभाइडमा चाहिँ अलिक बिग्रेको जस्तो पनि लाग्यो कि मिट गर्नै सकेन, पढाउँदा पढाउँदा नै मिट गर्न सकेन क्या
हेर्न भ्याइएन यसलाई। हो।
यसो अब यसले हामीलाई एउटा मार्गदर्शन गराउँछ सर।
दुई चार।
अब हामी नसक्ने रहेछौँ भने फेरि
अब अर्को वर्ष चाहिँ हामी क्यालेन्डरमै चाहिँ यति यति भनेर चाहिँ डिभाइड गरेर राखिदिनु पऱ्यो कि पहिले।
हो नि, यो यही चाहिँ हो।
जस्तो हामीलाई अहिले जुन हामीले डिभाइड गरेको कन्टेन्टहरू हामीलाई फर्स्ट टर्ममा मिट गराउन गाह्रो भएको हो, सबै सरहरूलाई त्यो फिल भएको छ भने केही घटाएर पछाडिलाई बढाउन अथवा सेकेन्डमा के गर्न सकिन्छ। यो वर्ष त हामी सिक्दै पनि छौँ नि, यसले हामीले अर्कोचोटिलाई ठ्याक्कसँगले क्यालेन्डर मेन्टेन गर्न सजिलो हुन्छ।
हो हो हो।
सही हो गुरु, यो वर्ष त सिके जस्तै हुने भयो।
हाम्रो क्यालेन्डर बनाउने हाम्रो नमराज भण्डारी सर पनि यहीँ हुनुहुन्छ।
हो।
नमराज सर, अर्को वर्षदेखि यसलाई क्यालेन्डरमै राख्नुपर्छ है सर।
ए हस् हस् हस्।
नमराज सर, अनि के छ सर,
हो।
क्वेसन राम्रो बनाएको छ क्वेसन।
सरको चाहिँ के के भइरहेछ?
अनि सर सुन्नु न, क्वेसन गणितको क्वेसन त लगभग लगभग एक रूप त हुने भयो होइन?
हजुर हजुर। हजुर।
अरू क्वेसनहरू त अब आफ्नो स्कुलले बनाउने कुरा भयो। अनि रुटिन के गर्ने?
रुटिन त अब त्यही उसबाटै गर्ने नि sir, English, Nepali, math, science, social यसरी नै जाने होला नि।
19 गतेबाट।
म्याथको लागि त एक रूप त हुनुपर्ने होला नि सर।
त्यही त।
होइन, यस्तो छ है गुरु, हाम्रो रुटिन बाँडिसकेको छ।
एकरूपता हुनु पर्यो रुटिनमा।
साइन्सलाई चाहिँ बिदा छ, म्याथलाई चाहिँ बिदा छैन है। त्यो कन्टिन्यू छ, म्याथ कन्टिन्यू गरेर।
भेरी गुड सर, मैले पनि त्यही, हामीले पनि त्यही गऱ्यौँ सर। यो म्याथलाई खालि बिदा चाहिन्छ बिदा चाहिन्छ भनेर यो जब पछाडि पछाडि जाँदाखेरि विद्यार्थी झन् नपढ्ने, यो यसपालि यो ट्रायल पनि हुन्छ भनेर हामीले नि यो regular English, Nepali, math, science गरेका छौँ हामीले पनि।
हामीले नि बिदा हालेको छैन सर।
साइन्सले चाहिँ बिदा पाएको छैन।
साइन्सलाई बिदा राखेको छ, म्याथलाई बिदा राखेको
हाम्रो त अहिले रुटिनै बनाएको छैन सर। अब
हाम्रो त आइतबार भनेर बच्चालाई दिइसकेको छ।
ए, भनेपछि के रुटिनमै हाम्रो तलमाथि पऱ्यो भने त क्वेसन अलरेडी होला जस्तो छ त क्या
आउट होला नि।
यो म्याथको क्वेसन चाहिँ रुटिनमा तलमाथि परेपछि त
एकै दिनमा हुने भयो।
हाम्रो पनि आइतबार नै गरेको छ सर।
मैले नि आज रुटिन बनाएको आज मैले नि आइतबार नै राखेको म्याथलाई।
म्याथ आइतबार नै छ सर हाम्रो नि। म्याथ चाहिँ आइतबार नै राखेको छ।
म चाहिँ स्कुलमा छैन, अब के भइरहेछ कुनै हिजो र आज रुटिन बनाउनु भयो कि साथीहरूले के भयो?
होइन, हाम्रो स्कुलमा त अहिले रुटिन बनाउने भोलि कार्यक्रम छ सर। अब तपाईँहरूको धेरैजनाको कुन दिन म्याथ विषय छ त्यही बरु गरौँला, बहुमतको सरकार जस्तै।
त्यसो भन्दा पनि यसलाई हाउस नबनाऊ, यतिको रुटिन जस्तो हुन्छ सर र त्यही हालिदिउँ क्या। यो यताबाट आइतबार सार्ने भनौँला, उताबाट शुक्रबार सार्ने भनौँला, भन्दा भन्दा यता र उता हुँदाखेरि बच्चाको सङ्ख्या धेरै भएको ठाउँमा हाम्रो जाने खोज्दै हुन्छ नि त फेरि।
रेगुलरै गरौँ होइन सर?
होइन, यसो नबनाएकोमा त रुटिन नबनिएको ठाउँमा त सरहरूले कता बनाउनु भएको छ त्यही अनुसार बनाउन पाइयो नि।
हो, बनाउनु बाँकीमा चाहिँ छ जस्तो हामीले
के गरौँ सर, यो जुन प्रश्नपत्र छ नि सर, हामी म्याथ टिचर सबैजना मात्रै गोप्य राखौँ न, विद्यार्थीलाई थाहा नदिनु कि सबै स्कुलको म्याथको विषयको उस्तै छ क्वेसन, अनि त्यसपछि त केही फरक पर्दैन सर, रुटिन तलमाथि भए पनि केही फरक पर्दैन सर।
एउटा कुरो त्यो, दोस्रो कुरो यो फर्स्ट टर्ममा आउट नै क्वेसनै आउट गरे पनि बच्चाले लेख्छ अनि क्षमताको चाहिँ नहुँदो रहेछ सर। मैले देख्छु चाप भनेर पढाएको बच्चाले चापा भनेर लेख्छ, चपा भनेर लेख्छ, के भन्नु अनि?
हो।
अनि ल ठिकै छ, यो कुरा त यसले केही फरक पार्दैन, ठिकै छ, आउट भएन पनि। अब यसमा अब रुटिन गइसकेको फरक फरक ढङ्गले गएकोमा अब किन गरिरहनु, नभएकोहरूलाई भर्सक अब जानकीले, कुम्बेश्वरले अथवा साथीहरूले कसरी गर्नु भएको छ त्यसलाई मेन्टेन गर्ने प्रयास गरौँला। अनि हामीसँग जो जो अरू विद्यालयका साथीहरू चाहिँ के कन्ट्याक्टमा आउनु भएन प्रहलाद सर, जस्तो अरू मास्टरतिरका रामायण छापतिरको अथवादेखि त्योभन्दा माथि भूमिदेवी।
म छु नि सर, म भूमिदेवीको म
ए भूमिदेवी सर भइहाल्नुभयो,
देवीको हुनुहुन्छ। अब महेन्द्रबाट हाम्रो नम्रा सर अब भइहाल्नु भयो। जनज्ञानबाट हाम्रो जनज्ञानबाट चाहिँ अलि सम्पर्कमा हुनु भएन हाम्रो पण्डित सरले मलाई अघि नै म जोइन हुन्छु सर भन्नुहुन्थ्यो, जनज्ञानबाट हुनु भएन, रामायणबाट नि हुनु भएन।
तपाईँको बोर्लाङबाट पनि देखियो,
बोर्लाङ अनि ग्रामीण देवी, ग्रामीण देवी,
ग्रामीण देवी
मावि स्कुलमा यही चारवटा होला होइन सर?
सरहरूलाई थाहा भएन कि?
बोर्लाङ।
हजुर सर,
मावि स्कुल चाहिँ यही चारवटा, जनज्ञान, ग्रामीण देवी, त्यसपछि रामायण छाप र बोर्लाङ भूमि, यो चारवटा स्कुल हो त।
ठिक छ त गुरु, हामी उधुमै गर्छौँ भनेर लागिरहनु भएको छ किन उहाँहरू छोडिदिनु हुन्न, उधुमै मचाउँछन् भन्ने हाम्रो
यो क्वेसन चाहिँ कसैले युज गर्ने चाहे यो क्वेसन कसैलाई आवश्यक पर्यो भने हामी मेल गरिदिने कि नगरिदिने सर, के छ ल भन्नुहोस् त। यो हो भने चाहिँ त्यहाँ हेड सरहरूको ग्रुपमा क्वेसन रेडी छ त्यस्तो भनेर म्यासेज गर्न लगाइदिउँ भनेर भन्नु पर्यो सुने सरलाई। अब के गर्ने यो चाहिँ?
क्वेसन नदिने कुरो पनि भएन, क्वेसन दिने कसरी भन्ने कुरो पनि रह्यो फेरि।
त्यही त, अब हामीले कसैलाई क्वेसन बनाउन समस्या परिरहेछ, म्याथको राम्रो बनिरहेको छैन, हाम्रो क्वेसन प्रयोग गर्छु भन्नेलाई त्यो हेड सरहरूको ग्रुपमा म्यासेज एउटा राखिदिउँ त। हाम्रो गणित शिक्षा समितिले विषय समितिले क्वेसन बनाएको छ।
क्वेसन हुन्छ सर, हुन्छ, होइन क्वेसन प्रयोग गर्छु भन्ने सरहरूलाई दिनुपर्छ र उहाँहरूलाई पनि आबद्ध गर्नुपर्छ।
त्यही त, सबैलाई समेट्दै जानु पर्यो। हाम्रो क्वेसन त अब बनेछ भनेर म्यासेज पुर्याउनको लागि पनि त अब अप्सनलमा त यो राखिदिउँ न त।
एउटा
सर म केही कुरा राखौँ कि सर?
दोस्रो कुरो करिकुलमै मिट नगरेर उहाँहरू कनेक्सनमा नआउनु भएको कि जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर सर,
पहिलेदेखि आउनु भएको
सर हामीले यो फर्स्ट टर्मिनल क्वेसन भनेर पठाउनु भन्दा पनि मोडल क्वेसन भनेर पठाउँदा कस्तो होला सर?
त्यही गर्ने, त्यो एडिट गरिदिने माथि शिवपुरी पालिका भनेर नि। अब त्यस्तो नगर्ने कि के गर्ने, गर्न त गरे भयो है, त्यो त शिवपुरी पालिका चाहिँ लेख्नु पर्यो, फर्स्ट टर्म नभनेर नमुना प्रश्न भनेर गर्न पाइयो राम्रो चाहिँ।
अरूलाई मेल गर्दा सर
नमुना यसो हुन्छ सर, फेरि नमुना प्रश्न भन्यो भने यसलाई फाइनलको नमुना भन्ने सम्झिन सकिन्छ र यसले झन् अर्को अर्थ दिन्छ सर, पछि यो मार्केटमा गयो भने।
हजुर
हो नि सर।
नमुना प्रश्न भन्दाखेरि चाहिँ झन् हुँदैन सर।
अँ
हो कि प्रथम नमुना मात्रै भन्यो भने फेरि त्यो 100% कोर कभरेजको नमुना भन्ने अर्थ लाग्छ।
आन्तरिक परीक्षा भनौँ न त, शिवपुरी गाउँपालिका आन्तरिक परीक्षा भनेर कि फर्स्ट टर्मै भने नि भइहाल्यो, केही फरक पर्दैन होला ल, होइन त? यसलाई
फर्स्ट टर्मले केही फरक
नमुना प्रश्न भन्दा पनि हुन्छ सर, फर्स्ट टर्म नमुना प्रश्न भन्दा केही फरक पर्दैन। फर्स्ट टर्म चाहिँ हाल्नै,
फर्स्ट टर्म अगाडि थपेर नमुना भन्यो भने चाहिँ ठिक हुन्छ।
फर्स्ट टर्म नमुना।
एउटा कुरो त्यो सुरेश सर, अर्को कुरो चाहिँ मलाई भोक लागेको छ म खान्छु भनेर माग्दा राम्रो नि त, जबरजस्ती खा त घिच भनेर दिनु त खासै राम्रो लाग्दैन हो।
त्यो त त्यही हो।
खाना कहाँ छ भन्ने कुरा त थाहा हुनु पर्यो नि सर, यो होटेल हो भनेर टाँसिदिनु पर्यो नि।
होटेल हो भनेर राखिदिउँ, जबरजस्ती
त्यो हो। र अब अर्को सालबाट हामी क्यालेन्डरमै राख्ने भइसके पछाडि अब गणितको मात्रै राख्नलाई के कसो हुन्छ, अरू विषयका साथीहरूलाई पनि यो प्र्याक्टिस छ है, ल तपाईँहरू पनि जुर्मुल्याउनुहोस् भन्ने एउटा चाहिँ सबै सब्जेक्टका साथीहरूलाई पनि यसले अलिक हामीले त्यो यो हामीले गरेको देखेर उहाँहरूलाई
उहाँहरूलाई पनि अब नयाँ नयाँ योजना ल्याउनुहुन्छ भन्ने।
अहिले नै हेर्नु न, अहिले नै अब स्कुल स्कुलमै चाहिँ अरू विषयको हेत्तेरी यो म्याथको त बडो राम्रो भयो नि, अब तपाईँहरूलाई आनन्द भयो, यहाँ हामीलाई त क्वेसन भनेर यो तनावको कुरा गरिराख्नु भएको छ नि त सर म्यामहरूले, अरू अरू सब्जेक्ट पढाउने सर म्यामहरूले।
हुन्छ सर। सर अब यो
हो, हस्तलिखित क्वेसन बनेर
वर्डमा सर, वर्डमा त्यो पिडिएफमा अलि कलेक्सन गर्न गाह्रो हुन्छ, वर्डमा हालिदिनु होला सर।
वर्डमा हाल्ने। अब हाम्रो यो टाइम के छ, अब हामी अर्को सेसन जोडिनु पर्दैन होला है, टाइम सकिन लाग्यो होला। अब कति बाँकी छ? 6 मिनट बाँकी रहेछ। ल 6 मिनट
4 मिनट बाँकी छ सर, अब सकिँदैन सर अरू सेक्सनतिर।
ठिक छ सर, 6 मिनट बस्यो होइन। अब यतिको अब हामी जुममै पनि अब यहाँ 16-17 जना त हामी भइहाल्यौँ होइन। त्यसपछि अब क्वेसन पनि टक्क लाएर अब राम्रै खालको यतिको बन्यो भने अब यो त राम्रै सुरुवात हो नि होइन सुरेश सर, के छ यो त यतिको सुरुवात हाम्रो?
एकदम एकदम राम्रो सुरुवात हो सर, यो एकदम राम्रो सुरुवात छ। अब आफूले आफ्नै सुरुवातलाई राम्रै भन्ने परिहाल्छ, अरूले पनि भनिदिउँ। जे जति गर्नु भएको छ इफोर्टहरू सरहरूले, अब ह्यान्डराइटिङलाई पनि टाइपिङ गर्नु भएको छ, सरले थुप्रो इफोर्ट लाउनु भएको छ, यो राम्रो छ। अब यसलाई भएका कमी कमजोरीहरू अब पुनः आगामी दिनहरूमा सबैले होस्टेमा होइसै गर्दै सुधार्ने त हो सर, सिक्दैछौँ। यो 81 सालमा सिक्ने हो, 82 सालबाट यसलाई ट्याक्कसँगले डकुमेन्टेसन गरेरै क्यालेन्डरमै राखेरै अगाडि बढ्ने हो।
हो त नि, यो टाइप एउटा त 8 क्लासको हाम्रो गोपाल के अरे अशोक गोले सरले गर्नुभयो। अझ यसमा यहाँ अब आएको थियो होइन,
अशोक सर त उहाँ त अब म्याथमेटिक्समा आइटीको विज्ञ नै हुनुहुन्छ, उहाँले त अब एक दिन हामीलाई सिकाउनु पनि हुन्छ।
त नि अब यो हाम्रो आफू आफूमा सिक्ने सेसन पनि गर्नुपर्छ सर पछि हामीले,
हो
होइन अशोक सर?
गणितको म पनि अलिअलि सिक्दैछु।
अशोक सरले सुनिराख्नु भएको छ नि, अशोक सर टिपिडी चलिरहेछ अहिले।
अशोक सर दुवै
हजुर सर, सबै सर म्याडमहरू सबैलाई नमस्ते।
नमस्ते सर, नमस्ते।
म चाहिँ यो टिपिडी ट्रेनिङको कारणले आज दोस्रो दिन भयो सर, यता धुलीखेलतिर छु, आज चाहिँ यता काठमाडौँ आएको छु रुमतिर। अनि अस्तिदेखि यो क्वेसनहरू हेर्नु चाहिँ हेरिरहेको, तर खास चाहिँ मैले टाइम दिएर चाहिँ हेर्न पाएको थिएन सर। अनि अघि पनि प्रहलाद सरलाई मैले केही कुरा चाहिँ भने, जस्तो अब म यता ट्रेनिङमा आइसकेपछि सबै कोर्सहरू कभर चाहिँ नहुने भयो, फर्स्ट टर्मको लागि डिभाइड गरेको सबै कुराहरू पढाएर नभ्याउने भएपछि अब त्यो चाहिँ के गर्ने भनेर अघि पनि सरलाई मैले हल्का सोधेको थिएँ।
हो।
अनि अब त्यो चाहिँ के गर्दा होला, एकचोटि फेरि पनि अब यसमा कुरा गरौँ कि सर?
यसो सर, त्यो सबैकै समस्या छ त्यस्तो होइन सर?
हजुर।
मेरो पनि त्यस्तो समस्या छ। जस्तो हामीले अब वर्ड फाइल पठाउने भनेपछि त्यसमै तपाईँ आफैले एडिट गरेर आफूले बढी कोर्स लगेको चिजलाई थप्ने अथवा के गर्ने, त्यो सबैजनालाई हामीले फ्री नै छोडेको छ नि। अब त्यसमा गर्न सकिने भयो। तर यो क्वेसनलाई मेन क्वेसन आधिकारिक चाहिँ यसैलाई मानौँ, त्यसमा इक्जामको दिन अथवा हटाउने उ गर्ने अथवा अहिलेको तपाईँको वर्ड फाइललाई नै मिलाउन पनि म यसरी चाहिँ मिलाउँदै गर्छु भन्नलाई पनि अहिले फ्री नै छोडौँ न, किन हार्ड एन्ड फास्ट रुल यही सबै यो नगरी नहुने भन्ने कुरा पनि केही रहेन।
छैन छैन।
र अहिले के पनि हामीलाई सिकाइ हुँदैछ भने
गर्नुपर्छ भन्ने पनि छैन नि, होइन सर? अहिलेलाई
हो। अब योबाट के सिक्दैछौँ भने नि सर, अब जस्तै हामीले फर्स्ट टर्ममा यो कन्टेन्ट अलि एउटा दुईटा एउटासम्ममा घटाउनु पर्छ कि अर्कोचोटिलाई, होइन, बा बढी नै भएको हो कि भन्ने पनि फिलिङ्स आउँदैछ।
हो हो हो, होइन धेरै नै थियो यो, धेरै नै धेरै त
त्यस कारणले यो
अब त्यही हो सर, अब आज एक्सर्साइज हुन्छ सर, एक्सर्साइज गर्दाखेरि त यस्तै हुन्छ। तर अब यो कन्टेन्टले त हामी पछाडि
मैले त त्यो 8को चाहिँ भ्याउने भयो, अरू चाहिँ नभ्याउने रहेछ।
8को पनि अब उता स्ट्याटमा स्ट्याट छैन कि अरे 8को।
9, 10को त यो भयो सर। अब जस्तै अहिले हामी अगाडि 9, 10 त्यो भयो कि सर, अहिले जस्तै हामी अगाडि
आठको पनि नमराज सरले भ्याउनु हुँदो रहेछ, मैले त भ्याइनँ।
8को पनि म त त्यो उसमा
हजुर।
आठको भ्याइनँ मैले।
पुगेँ, त्यो एङ्गल, लाइन एन्ड एङ्गल भन्नेमा चाहिँ पुगेँ दौडी दौडी। अब त्यति त्यो छिटो छिटो दौडाइयो क्या, अझ खासमा अब अलि अलि उ गर्नुपर्ने। 8को त अब मोटामोटी ठिकै नै थियो होला। अब 10को चाहिँ अलिक बढी नै भएछ। 10को सी म्याथको केसमा, अप्सनल म्याथको केसमा पनि यो
हजुर, मेरो पनि भएको छैन सर।
10लाई हामीले फाइनल टर्ममा बढी रिभिजन गर्ने भनेर त्यसो गर्यौँ।
हो, होइन, ठिकै छ।
10 क्लास त पछिको लागि राम्रो हुन्छ भनेर गऱ्यो नि सर। पछाडिको टर्मको लागि त दुईटा पाठ राखेको छ कि फेरि सुरुदेखि भ्याउन सक्छ कि, त्यही भएर अलि बढी
के छ अब टाइम सिद्धिन लाग्यो होला है सर। ल ठिकै छ, अब ओभरअलमा एक कुरा
अब यसो गर्ने सरहरू, अब स्कुलको जिमेलमा क्वेसन हालिदिने अनि आवश्यकता अनुसार एडिट गर्ने, एडिट।
त्यही गर्ने हो सर, त्यही गर्ने हो।
त्यही गर्नुपर्छ सर।
म यो हेड सरको ग्रुपमा नि गणित विषय समितिले क्वेसन तयार बनाएको छ 4देखि 10सम्मको गणित विषयको।
सबैजना नमस्कार।
कसैले प्रयोग गर्न चाहनुहुन्छ भने मेल पठाउनु होला, त्यस मेलमा पठाइन्छ भनेर सुनेश सरलाई हेड सरको ग्रुपमा हाल्न लगाइदिउँ होइन सर?
हुन्छ हुन्छ,
त्यो गरौँ। र हामी भएकाहरूको चाहिँ मेलमा अब स्कुलको मेलमा अथवा गणित सरहरू हामी नै हौँ, हामीले गर्ने हो, हाम्रै मेलमा गरे पनि हुन्छ।
जुन जुनमा आयो त्यहीमा पठाए भइहाल्यो नि, हुन्छ नि अहिले आएको मेलहरूमा।
हुन्छ हुन्छ,
त्यही गरौँ।
धेरै धेरै धन्यवाद हाम्रो प्रहलाद सरलाई, प्रहलाद सरले क्वेसनको लागि चाहिँ धेरै धेरै प्रेसर लाउनु भयो है।
हजुर हजुर, उत्सव सर के भन्नुभएको थियो?
यो क्वेसनको लागि चाहिँ तपाईँले एकदम पिछा गर्नुभयो कि यसको लागि चाहिँ धेरै खुसी लागेको छ कि मलाई मात्र ल होला 4-5 चोटि फोन भयो होला।
होइन अब
लौ न यस्तो आएको के गर्ने भन्नुहुन्छ, कहिले कहिले के आयो कि आएन, लौ न फलाना साथीले पठाएन कसरी भन्नुहुन्छ। जे होस्, जे प्रयास भएको छ राम्रो भएको छ गुरु।
होइन त्यही त नि, अब ठिक छ सर, अब राम्रो गरौँ। ल अब हामी धेरै छैनौँ, अब 30 सेकेन्ड टाइम छ हाम्रो, छुट्ने त आज त्यसो भयो अब।
ओके त्यसो भए गुड नाइट भनौँ त।
हजुर हजुर,
आयो भने यही ग्रुपमा राखौँ बरु, अनि पछि कुरा गर्नु।
हुन्छ सर हुन्छ। मेल पनि त्यो ग्रुपहरूमा मेल आफ्नो आफ्नो मेल पनि त्यहाँ ड्रप गर्नु होला, मेल आइडी पनि, अनि त्यहीँ पठाउँला है त। अब ठ्याक्क काटिन सक्छ है, अब कति सेकेन्ड छ।
ओके सर, ल
Good night.
Okay sir, good night. आफै काटिन्छ यो, नकाटौँ कति बेला।
नाइट सर, ल
हुन्छ हुन्छ, हस् हस् हस्, यो काट्नुहोस् अब।
पहिलो दिनको त रेकर्ड गर्दा राम्रो
होइन सुरेश सर, रेकर्डिङ हान्ने सर मैले ल।